धार्मिक तथा पर्यटकीय महत्त्व बोकेको कालोदह पर्यटकीय पदमार्गको बारेमा चर्चा गरेको छ।
हाम्रो मन्त्रालयबाट चालु आर्थिक वर्षमा मुख्यतः दुईटा पदमार्गहरूको चाहिँ नि डकुमेन्ट्री निर्माण गर्ने काम हामीले अगाडि बढाएका थियौँ। एउटा चाहिँ नि हाम्रो काठमाडौँदेखि खरानीटार हुँदै गौरी खर्क राउचुली हुँदै गोसाइकुण्डसम्मको पदमार्गको डकुमेन्ट्री बनायौँ भने यो चाहिँ हाम्रो विशेष गरी स्याफ्रुबेसी सोमनाङ हुँदै पाङसाङ गेट भएर रुबी भ्यालीसम्म पुग्ने पदमार्गको बारेमा हाम्रा पर्यटकहरूलाई सहज जानकारी प्राप्त होस् भन्ने उद्देश्यले यो दुईवटा डकुमेन्ट्री बनाएका थियौँ। र यो डकुमेन्ट्री पश्चात हामी चाहिँ नि यसलाई हामीले विभिन्न सञ्चार माध्यमहरूबाट पनि प्रसारण गर्नेछौँ। र यो मुख्यतः हाम्रो रुबी भ्यालीको पर्यटन प्रवर्धन गर्ने हिसाबले यो पहुँच मार्गको अवस्थाको जानकारी गराउने हिसाबले यसलाई चाहिँ हामीले निर्माण गऱ्यौँ। यस पश्चात पहुँच मार्गको बारेमा पनि हामीले पूर्वाधार निर्माण गर्नुपर्ने अवस्था आयो भने पनि यसलाई हामी एउटा आधारको रूपमा लिनेछौँ। र हामीले अहिले बागमती प्रदेशभित्र जति पनि पर्यटकीय गन्तव्यहरू छन् त्यसको प्रवर्धन गर्ने कामहरूको सन्दर्भमा चाहिँ नि विभिन्न पर्यटकीय स्थलहरूको चाहिँ नि डकुमेन्टरीहरू निर्माण गर्ने काम हामीले यो वर्ष सम्पन्न गर्दैछौँ। यो वर्ष 10वटा विभिन्न विधामा डकुमेन्ट्रीहरू हामीले निर्माण गऱ्यौँ र यो डकुमेन्ट्रीले चाहिँ रुबी भ्यालीसम्म जाने पर्यटकहरूका लागि चाहिँ नि त्यहाँको वस्तुस्थिति र यो पदमार्गको बारेमा हाम्रा पर्यटकहरूलाई जानकारी गराउनेछ भन्ने हाम्रो मुख्य चाहिँ नि अपेक्षा रहेको छ।